Good morning, good morning, good morning everyone. हजुरहरू नेपाल बैंक लिमिटेडको तह 4 को तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईलाई यो अहिले यो वर्ष मात्रै पाठ्यक्रम चेन्ज गरिदिएको छ, तपाईको चाहिँ सिलेबस परिवर्तन गरिदिएको छ क्या। यो सिलेबस चेन्ज गर्दै गर्दा कम्प्युटरलाई के कसरी राखिएको छ, कुन कुन टपिकबाट के कसरी क्वेसन सोध्ने भनेर राखिएको छ, तपाईलाई लङ क्वेसन कति सोधिनेछ, अर्थात् तपाईलाई रिटर्नका क्वेसनहरू के कति सोधिनेछ, एमसीक्यू क्वेसन के कति सोधिनेछ, तपाईले कुन कुन टपिकलाई एकदमै महत्त्वपूर्ण ढङ्गले हेर्ने, ती जम्मैको बारेमा चाहिँ तपाईलाई जानकारी दिँदै यो कम्प्युटरसँग सम्बन्धित एमसीक्यू केही क्वेसनको तपाईलाई प्र्याक्टिस समेत यही क्लासबाट मैले गराउनेछु। त्यो सँगसँगै यदि तपाई चाहिँ नेपाल बैंक लिमिटेडको तह 4 को अनलाइन क्लास लिने हो भने यही आइतबारबाट हामीले क्लास सञ्चालन गरिदिएका छौँ। हाम्रो 60 दिनमा कोर्स कम्प्लिट हुने गरी चाहिँ क्लास सञ्चालन हुँदैछ है, भइरहेछ। हामीले 60 दिनमा चाहिँ कोर्स नै कम्प्लिट गरिदिन्छौँ। इक्जाम तपाईँको 60 दिनभित्रै चाहिँ हुँदैन है। एक दिनमा तपाईँहरूको चाहिँ 3वटा टपिकको क्लास हुन्छ है। यो सेक्सनमा एक दिनमा 3वटा टपिकको क्लास हुन्छ। लगभग 60 दिनमा चाहिँ तपाईँको कोर्स नै कम्प्लिट हुन्छ। त्यस कारणले गर्दा अहिलेसम्म पनि कतैबाट पनि क्लास लिन सक्नु भएको छैन भने सक्सेस एकाडेमीको यो नम्बरमा सम्पर्क गरेर बुझेर आफूलाई एडमिसन गराउनु होला है। तपाईँको इक्जाम आउँदासम्म हामीले दुई पटकसम्म कोर्स कम्प्लिट गरिदिने गरी हामीले भर्ना लिइरहेछौँ। फी स्ट्रक्चर त्यति धेरै छैन, तपाईँ जो कोहीले पनि पढ्न मिल्ने खालको फी स्ट्रक्चर राखिदिएका छौँ। यो सेक्सनमा यही आइतबारबाट सुरु भएको क्लास छ, त्यति धेरै अगाडि गएको छैन, दुईवटा क्लास भएको छ। तपाईँले आज एडमिसन गरेर आजैबाट जोइन गर्न सक्नुहुनेछ। तपाईँको लेभल 4 को सिलेबसलाई हेर्ने हो भने यो कम्प्युटर अर्थात् इन्फर्मेसन टेक्नोलोजीबाट मिनिमम 17 मार्क्स, म्याक्सिमम सोधिहालेछ भने तपाईँको 20 मार्क्सको क्वेसन सोध्ने सम्भावना निकै देखिन्छ है, निकै देखिन्छ। यो कम्प्युटरलाई दुईवटा पेपरको परीक्षा दिने हो तपाईँले। फर्स्ट पेपरको ग्रुप बीमा राखेको छ है, फर्स्ट पेपरको ग्रुप बीमा राखेको छ। कम्प्युटरलाई तपाईँको म्याथ अनि तपाईँको स्ट्याटसँग राखेको छ कम्प्युटरलाई। यो तीनवटा टपिकबाट 50 मार्क्स सोधिने हो। तपाईँको चाहिँ 30 मार्क्स भनेको म्याथ र स्ट्याटबाट तपाईँलाई सोध्छ, लगभग 20 मार्क्स है, 20 मार्क्स जति चाहिँ तपाईँलाई कम्प्युटरबाट सोध्ने सम्भावना निकै देखिन्छ। यदि तपाईँलाई म्याथ गाह्रो लाग्छ, स्ट्याट गाह्रो लाग्छ भने सम्पर्क गर्ने। तपाईँको चाहिँ इक्जाम नहुँदासम्म म्याथको क्लास पनि कन्टिन्यू चलिरहेको छ। तपाईँलाई गाह्रो लाग्छ म्याथ स्टार्ट भने तपाईँले क्लास जोइन गर्न सक्नुहुनेछ। भर्खर सुरु भएको छ है, भर्खर सुरु भएको छ। एकदमै बेसी कुराहरू हेरिएको छ म्याथको क्लासमा। तपाईँलाई म्याथमा तपाईँ जिरो हुनुहुन्छ भने पनि तपाईँलाई हिरो बनाउने जिम्मेवारी सक्सेस एकाडेमीको रहेको छ। अब रह्यो यो कम्प्युटर है, यो कम्प्युटर तपाईँको मिनिमम 17, म्याक्सिमम तपाईँको चाहिँ 20 मार्क्स हो, यसरी बुझ्नु होला। अब यसबाट क्वेसन सोध्ने भनेको तपाईँलाई क्वेसन सोध्ने भनेको 5 मार्क्सका क्वेसन दुईवटा सोध्छ। हेर्नुहोस्, दुईवटा भन्दा धेरै सोध्दैन 5 मार्क्सका क्वेसन, 10 मार्क्सका क्वेसन नै हुँदैनन्। अनि अरू बाँकी जम्मै एमसीक्यू क्वेसन सोध्ने हो। मिनिमम सोध्यो भने 7वटा एमसीक्यू सोध्छ, म्याक्सिमम सोध्यो भने तपाईँको चाहिँ 10वटा एमसीक्यू सोध्छ। यसरी चाहिँ तपाईँलाई इक्जाममा क्वेसन आउने हो है, यसरी क्वेसन आउने हो। अब यसमा तपाईँले पढ्नुपर्ने कुरा के के छ र कुन कुन टपिकबाट एमसीक्यू, कुन कुन टपिकबाट रिटर्नका क्वेसनहरू सोधिन्छन्, त्यो कुरा पनि म तपाईँलाई जानकारी गराइहाल्छु, तपाईँलाई सजिलो पनि होला। पहिलो च्याप्टर छ कम्प्युटरको इन्ट्रोडक्सन। इन्ट्रोडक्सनमा तपाईँले सबै पढ्नुपर्छ, फिचर, जेनेरेसन, अनि त्यस्तै गरी टाइप्स है, अनि त्यस्तै गरी तपाईँको चाहिँ सबै के हार्डवेयर सफ्टवेयर सबै कुराहरू चाहिँ तपाईँले इन्ट्रोडक्सन अफ कम्प्युटरमा पढ्नुपर्छ, कम्प्युटरको इन्ट्रोडक्सनमा पढ्नुपर्छ। अनि त्यस पछाडि तपाईँको चाहिँ अपरेटिङ सिस्टम छ। अपरेटिङ सिस्टममा डिओएस, विन्डोज र लिनक्स तीनवटा अपरेटिङ सिस्टमको बारेमा डिटेलली पढ्नुभयो भने भयो। अनि त्यस पछाडि तपाईँको चाहिँ अफिस प्याकेज छ। यो अफिस प्याकेजमा तपाईँको MS Word, MS PowerPoint, MS Excel यी तीनवटा कुरालाई चाहिँ डिटेलमा पढ्नुपर्छ। अनि अर्को च्याप्टर छ तपाईँको चाहिँ इन्टरनेट, इन्ट्रानेट र इमेल भनेर राखिएको छ, यसलाई राम्ररी पढ्यो भने भयो। अनि तपाईँको अर्को च्याप्टरमा राखिएको छ तपाईँको डिबिएमएस अर्थात् डेटाबेस म्यानेजमेन्ट सिस्टम।
है। अनि अर्को छ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम र अर्को छ तपाईको चाहिँ role of information technology in banking system. यो अन्तिम च्याप्टरले भन्न खोजेको हो यो इन्फर्मेसन टेक्नोलोजी अर्थात् कम्प्युटरको ब्याङ्किङ सेक्टरमा के कस्तो भूमिका छ है, ब्याङ्किङ सेक्टरमा कम्प्युटरको के कस्तो आवश्यकता छ, भूमिका के कस्तो छ, त्यो कुरा चाहिँ राखेको छ। अब म तपाईलाई सिकाउने छु कुन कुन टपिकबाट एमसिक्यू, कुन कुन टपिकबाट रिटर्नका क्वेसन सोधिन्छ त। अब तपाईको यो अन्तिम च्याप्टरबाट तपाईको चाहिँ 5 मार्क्सकै क्वेसन बन्ने हो, एमसिक्यू क्वेसन बन्दैन। अनि त्यस्तै गरी सेकेन्ड लास्टको पनि 5 मार्क्सकै क्वेसन सोध्छ है। अनि त्यस्तै गरी तपाईको यो तीनवटा च्याप्टर तपाईको चाहिँ रिटर्नका लागि मात्रै पढ्ने है, रिटर्नका लागि मात्रै पढ्ने, तपाईले धेरै पढ्नु पर्दैन, 3-4वटा क्वेसनहरू तपाईले सल्भ गर्नुभयो भने यो तीनवटा च्याप्टरलाई सकिन्छ। अब यो च्याप्टर भनेको तपाईको प्री टेस्ट प्लस रिटर्न दुवैलाई पढ्नुपर्छ है। यो तेस्रो यो च्याप्टर चाहिँ इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेट तपाईहरुको चाहिँ इमेल। अनि त्यस पछाडि अफिस प्याकेज पनि तपाईको एमसिक्यूका लागि पनि पढ्नु पर्यो अनि तपाईको रिटर्नका लागि पनि पढ्नु पर्यो। अपरेटिङ सिस्टम पनि तपाईको एमसिक्यूका लागि पनि पढ्नु पर्यो, रिटर्नका लागि पनि पढ्नु पर्यो। म्याक्सिमम धेरै क्वेसनहरू त तपाईहरुको कम्प्युटर इन्ट्रोडक्सनबाट आउँछ। यो कम्प्युटर इन्ट्रोडक्सन चाहिँ तपाईको एमसिक्यूका लागि मात्रै पढ्नु पर्यो। अब तपाईले के बुझ्नुस् भने एमसिक्यू मात्रै च्याप्टर 1, रिटर्न मात्रै तपाईको छ यी तीनवटा च्याप्टर। अब यो बीचको तीनवटा च्याप्टरबाट तपाईको एमसिक्यू रिटर्न जस्ता पनि क्वेसन सोध्न सक्दो रहेछ भनेर बुझ्ने है। अब तपाईले एमसिक्यूलाई अलि धेरै फोकस गर्दा च्याप्टर 1 अनि त्यस पछाडि एमसिक्यू नभइकन रिटर्नलाई फोकस गर्दा लास्टका तीनवटा च्याप्टरलाई हेर्ने, बीचमा भनेको तपाईको चाहिँ एमसिक्यू सोध्न पनि सक्छ, रिटर्न सोध्न पनि सक्छ। तपाईले यो इङ्ग्लिसबाट लेख्न पनि मिल्छ, यो कम्प्युटर नेपालीबाट लेख्न पनि मिल्छ, तर एमसिक्यू क्वेसन चाहिँ इङ्ग्लिसबाटै सोधिएका हुन्छन्, क्वेसनहरू चाहिँ इङ्ग्लिसबाटै सोधिएको हुन्छ, तर तपाईले नेपालीबाट मजाले लेख्न मिल्छ। यदि तपाईलाई कम्प्युटर गाह्रो लाग्छ भने पनि क्लास जोइन गर्नुहोस्। सबै कुराहरू चाहिँ युट्युबबाट गराउन पोसिबल छैन है, पोसिबल छैन, तपाईले क्लास जोइन गर्दा सजिलो होला। ल अब पहिलो च्याप्टर इन्ट्रोडक्सन अफ कम्प्युटर अर्थात् तपाईको चाहिँ कम्प्युटरको इन्ट्रोडक्सनमा तपाईले के के कुराहरू पढ्ने हो भने फिचर पढ्नुपर्छ, कम्प्युटरका विशेषताहरू के कस्तो रहेको हुन्छ त्यो पढ्नु पर्यो। टाइप्सहरू प्रकारहरू पनि इन्ट्रोडक्सन भित्रै पर्छन्, पुस्ताहरू पनि तपाईको चाहिँ इन्ट्रोडक्सन भित्रै पर्छन्, हार्डवेयर पनि तपाईहरुको इन्ट्रोडक्सन भित्रै पर्छ, सफ्टवेयर पनि तपाईको चाहिँ इन्ट्रोडक्सन भित्रै पर्छ। यो इन्ट्रोडक्सन कम्प्युटरको इन्ट्रोडक्सन अर्थात् परिचयको खण्डमा तपाईले यति कुरा पढ्नुपर्छ। हेर्नुस्, डिटेलली पढ्नुपर्छ। जतिले क्लास लिन सक्नु भएको छैन हरेक समस्याले होला, तपाईले चाहिँ यसलाई राम्ररी अध्ययन गर्नुहोला। यसैबाट चाहिँ तपाईको एमसिक्यू क्वेसन बन्छन् है, बन्छन्। अब मैले तपाईलाई चाहिँ बुझ्नलाई सजिलो होला भनेर इङ्ग्लिस नेपाली दुवै माध्यमबाट कम्प्युटरको परिभाषा पनि राखिदिएको छु है। कम्प्युटरको परिचय डेफिनेसन इङ्ग्लिस नेपाली दुवै माध्यमबाट राखिदिएको छु। तपाईलाई इङ्ग्लिसबाट पढ्दा सजिलो लाग्छ भने इङ्ग्लिसको पढ्नुहोस् डेफिनेसन, यदि तपाईलाई नेपालीबाट लाग्छ भने नेपालीको पढ्नुहोस् डेफिनेसन। मैले पनि तपाईलाई यो कम्प्युटरको थोरै कन्सेप्ट भने बुझाइदिने प्रयत्न गर्नेछु, बुझ्नु भएन भने भन्नुहोला है, भन्नुहोला। कम्प्युटर भनेको चाहिँ कस्तो हो भने कम्प्युटर भनेको तपाई हामी जस्तै मानिसले बनाएको एउटा यन्त्र हो क्या, मानव निर्मित यन्त्र हो। बुझ्नुभयो नि? कम्प्युटर के रहेछ? मानव निर्मित यन्त्र। कसले बनाएका हुन्? कसले बनाएका हुन्? चार्ल्स बेबेजले। कम्प्युटरको पिता भनेर हामीले चार्ल्स बेबेजलाई चिन्ने गर्दछौँ। कम्प्युटर के रहेछ? कम्प्युटर मानिसले बनाएको, कम्प्युटर मानिसले बनाएको मानव निर्मित यन्त्र हो। कम्प्युटरले इनपुट डिभाइसबाट चाहिँ विभिन्न डाटाहरू लिन्छ है। इनपुट डिभाइस भन्दै गर्दा हामीले कम्प्युटरको किबोर्डलाई हेर्न सक्छौँ। इनपुट डिभाइसको माध्यमबाट विभिन्न डाटाहरू लिन्छ अनि कम्प्युटरको ब्रेन हुन्छ क्या, कम्प्युटरको दिमाग भनेर हामीले सिपियुलाई हेर्ने गर्दछौँ, सिपियुलाई बुझ्छौँ, जसलाई हामीले सेन्ट्रल प्रोसेसिङ युनिट पनि भनेर भन्ने गरिन्छ। कम्प्युटरको दिमाग भनेर कसलाई चिनिन्छ अर्थात् ब्रेन अफ कम्प्युटर भनेको के हो भनेर सोध्यो भने तपाईले सिपियु भनेर भन्नुपर्छ है। कम्प्युटरले इनपुट डिभाइसको माध्यमबाट डाटाहरू लिन्छ अनि सिपियुको माध्यमबाट प्रोसेस गर्छ, तपाईहरुको प्रोसेसिङ गर्छ, प्रशोधन गर्छ अनि प्रशोधन गरिसकेपछि रिजल्ट, मिनिङफुल रिजल्ट तयार पार्छ। त्यो मिनिङफुल रिजल्ट चाहिँ युजरलाई आउटपुट डिभाइसको माध्यमबाट दिन्छ। जस्तै प्रिन्टर मेसिन चाहिँ तपाईको आउटपुट डिभाइस हो है। प्रिन्टर मेसिन चाहिँ तपाईँको आउटपुट डिभाइस भयो, त्यसको माध्यमबाट चाहिँ तपाईँलाई त्यो रिजल्ट दिने भयो क्या, मिनिङफुल रिजल्ट। त्यति मात्रै नभइकन भविष्यमा चाहिन सक्छ भनेर पनि कम्प्युटरले चाहिँ स्टोर गरेर पनि राख्छ। कम्प्युटर हार्डवेयर र सफ्टवेयर मिलेर बनेको हुन्छ, बुझ्नुभयो नि? हार्डवेयर सफ्टवेयर दुवै मिलेर बनेको हुन्छ। हार्डवेयर भनेको चाहिँ तपाईँहरूको टच गर्न मिल्ने खालका पार्ट्सहरूलाई हामीले हार्डवेयर भन्छौँ भने टच गर्न नमिल्ने पार्ट्सहरूलाई चाहिँ हामीले पार्ट्स पनि नभनौँ, टच गर्न नमिल्ने सफ्टवेयरहरूलाई चाहिँ हामीले के भन्छौँ? सफ्टवेयर भनेर भन्छौँ। जस्तै सफ्टवेयर भनेको यहाँनिर विभिन्न अहिले जुमबाट क्लास भइरहेछ, त्यस्तै गरी तपाईँहरूको चाहिँ युट्युबबाट तपाईँले क्लास हेरिराख्नु भएको छ, यो एप्लिकेसन सफ्टवेयर हो। सफ्टवेयरलाई पनि तपाईँहरूको चाहिँ दुई भागमा विभाजन गरेको छ, एउटा सिस्टम सफ्टवेयर, अर्को एप्लिकेसन सफ्टवेयर। मेनली है, मेनली दुई भागमा विभाजन गरेको हामीले पाउँछौँ। अब तपाईँले चाहिँ यति भन्दै गर्दा बुझ्नुभयो होला, बुझ्नुभयो? बुझ्नु भएको छ? कम्प्युटर भनेको के रहेछ अरे? मानिसले बनाएको एउटा यन्त्र रहेछ, जसले के गर्दो रहेछ? इनपुट डिभाइसको माध्यमबाट डाटाहरू लिँदो रहेछ, अनि तपाईँहरूको चाहिँ सिपियुको माध्यमबाट त्यसलाई प्रोसेसिङ गर्दो रहेछ, अनि राम्रो रिजल्ट बनाउँदो रहेछ, मिनिङफुल रिजल्ट बनाउँदो रहेछ, अनि त्यो मिनिङफुल रिजल्टलाई चाहिँ आउटपुट डिभाइसको माध्यमबाट फेरि युजरहरूलाई दिँदो रहेछ। अब भविष्यमा चाहिन सक्छ भनेर स्टोर पनि गर्न सक्ने उसको चाहिँ क्षमता हुँदो रहेछ भनेर तपाईँले बुझ्ने है, बुझ्ने। कम्प्युटर हार्डवेयर र सफ्टवेयर मिलेर बनेको हुन्छ। हार्डवेयर हामीले टच गर्न मिल्ने खालका पार्ट्सहरूलाई हार्डवेयर भन्छौँ भने टच गर्न नमिल्नेलाई तपाईँहरूको चाहिँ सफ्टवेयर भनेर भन्ने गर्दछौँ। ल, तपाईँलाई इङ्ग्लिसबाट पढ्न मन लाग्छ भने पनि तपाईँले पढ्न सक्नुहुनेछ। अनि त्यो सँगसँगै तपाईँलाई चाहिँ यसरी पनि सोध्छ, कम्प्युटर भन्ने शब्द है कुन चाहिँ शब्दबाट आयो, कुन चाहिँ भाषाबाट आयो, के चाहिँ शब्दबाट आयो भनेर पनि एकदमै एमसिक्यूमा सोधिरहेको हुन्छ। कम्प्युटर भन्ने शब्द ल्याटिन भाषाको कम्प्युटरे, हेर्नुहोस् है, यो कम्प्युटरेलाई चाहिँ सम्झिनु पर्यो। कम्प्युटरे भन्ने शब्दबाट आएको हो, जसको अर्थ के हुन्छ? गणना गर्नु। कम्प्युटरे भन्ने शब्दको अर्थ, मिनिङको चाहिँ अर्थ के हुन्छ, शब्दको अर्थ के हुन्छ भनेर सोध्न सक्छ। यो क्यालकुलेट गर्ने हैन, तपाईँहरूको चाहिँ गणना गर्ने भन्ने हुन्छ है तपाईँहरूको कम्प्युटरे शब्दको अर्थ। पहिला चाहिँ तपाईँहरूको अहिले पो कम्प्युटरले निकै धेरै काम गर्न थालेर, पहिला चाहिँ उद्देश्य के थियो भने क्यालकुलेसन गर्ने, गणना गर्ने उद्देश्यले चाहिँ कम्प्युटरको विकास गरिएको थियो क्या है। कम्प्युटर कुन चाहिँ भाषाबाट आएको रहेछ? कुन चाहिँ भाषाबाट आएको रहेछ? ल्याटिन भाषाबाट। ल्याटिन भाषाको कुन शब्दबाट? कम्प्युटरे शब्दबाट। कम्प्युटरे शब्दको मिनिङ के हुँदो रहेछ? गणना गर्ने। यो कुरा चाहिँ तपाईँले जान्नै पर्छ है, जान्नै पर्छ। त्यो सँगसँगै तपाईँलाई यसरी पनि सोध्ला, कम्प्युटरको क्षेत्रमा सबैभन्दा पहिलो प्रयोगमा आइएको डिभाइस कुन चाहिँ हो भनेर सोध्ला है। जस्तै कम्प्युटरमा पहिलो पटक प्रयोग गरेको डिभाइस है, फर्स्ट टाइम प्रयोग गरिएको डिभाइस चाहिँ कुन चाहिँ हो भनेर सोध्यो भने तपाईँले अबाकस, हेर्नुहोस् है, अबाकस चाहिँ कम्प्युटरमा फर्स्ट टाइम प्रयोग गरिएको डिभाइस हो। कम्प्युटरमा पहिलो पटक प्रयोग गरिएको डिभाइस कुन चाहिँ हो भनेर सोध्यो भने अबाकस सम्झिने है, अबाकस। अबाकस तपाईँलाई चारवटा अप्सन दिइहाले हुन्छ, तपाईँले छान्ने मात्रै हो क्या। पढेको कुरा ठ्याक्कै तपाईँको चाहिँ अप्सनमा आयो भने तपाईँको दिमागले राइट अप्सनतिर हातलाई लैदिहाल्छ। त्यस कारणले गर्दा क्लास लिनु र नलिनुमा चाहिँ धेरै फरक हुन्छ क्या। पढ्नु नै भएको छैन भने त्यहाँनिर मिलाउन तपाईँलाई निकै गाह्रो हुन्छ। यदि पढ्नु भएको छ भने तपाईँको चाहिँ आन्सर मिलाउन सक्ने सम्भावना निकै देखिन्छ, किनभने क्लासमा डिस्कस भएको कुरालाई अप्सनमा देख्नुभयो, तपाईँले पेपरमा देख्नुभयो भने राइट अप्सनमा तपाईँको हात गइहाल्छ क्या। अनि त्यस्तै गरी यो चाहिँ सोध्दैन सोध्नलाई, तर पनि तपाईँले बुझिराख्नुहोस् है। नेपालीमा कम्प्युटरलाई के भनिन्छ भने सुसाङ्ख्य है, सुसाङ्ख्य भनेर भन्ने गरिन्छ। नेपालीमा कम्प्युटरलाई सुसाङ्ख्य भनेर भन्ने गरिन्छ। हामीले कम्प्युटर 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 भन्छौँ, तर नेपालीमा चाहिँ कम्प्युटरलाई सुसाङ्ख्य भनेर भन्ने गरिन्छ। अनि त्यस्तै गरी कम्प्युटर एक प्रोग्रामेबल इलेक्ट्रोनिक उपकरण हो, यसले प्रोग्राम बिना केही गर्न सक्दैन है। यो कम्प्युटरले चाहिँ प्रोग्राम बिना केही पनि काम गर्न सक्दैन भनेर हामीले लेख्नुपर्ने हुन्छ। डेफिनेसन कहिलेकाहीँ सोध्यो भने, नत्र भने डेफिनेसन खासै सोध्दैन, तपाईँले एमसिक्यूका लागि राम्ररी तयारी गर्नु पर्यो। अनि कम्प्युटरका फादर है, पिता भनेर कसलाई चिन्ने भने चार्ल्स बेबेजलाई चिन्नुपर्छ है। कम्प्युटरको पिता भनेर हामीले चार्ल्स बेबेजलाई चिन्ने गर्दछौँ। अब एमसिक्यूका लागि निकै महत्त्वपूर्ण हेर्नुहोस् है, एमसिक्यूका लागि निकैभन्दा पनि निकै महत्त्वपूर्ण यो फिचर राम्ररी पढ्ने, स्पिड, एकुरेसी अनि तपाईहरुको मेमोरी भयो, स्टोरेज भनेर पनि आउन सक्ला, अटोमेटिक भयो, भर्सटाइल भयो, तपाईहरुको डेलिजेन्स, नेचर फ्रेन्डली, यिनीहरू चाहिँ तपाईहरुको एकदमै बेसिक फिचरहरू हुन्। तपाईलाई फिचर तलको मध्ये कुन चाहिँ फिचर हो कुन चाहिँ होइन भन्ने हिसाबले सोध्यो भने यिनैबाट आउँछ। यसलाई पनि राम्ररी तपाईले अध्ययन गर्नुहोला है, यिनीहरूलाई पनि राम्ररी अध्ययन गर्नुहोला। अब मैले तपाईलाई केही क्वेसनको प्र्याक्टिस पनि गराउँछु। यो प्र्याक्टिस सेसनको क्लास हो, युट्युबको फ्री क्लास भनेको हामीले प्र्याक्टिस गराउनका लागि राखेका हुन्छौँ भनेपछि तपाईलाई थोरै केही प्र्याक्टिस समेत गराउनेछु। अब क्वेसन नम्बर 1 ले चाहिँ के भन्दैछ भने the computer term is derived from dash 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 भन्दैछ। कम्प्युटर टर्म चाहिँ कहाँबाट, कुन चाहिँ भाषाबाट डिराइभ भएको थियो भन्ने प्रश्न कुन चाहिँ होला? मैले अघि के पढाएँ तपाईँलाई? ल्याटिन, जर्मन, अमेरिका हैन, अनि त्यस्तै गरी फ्रेन्च। कम्प्युटर है, कम्प्युटर कुन भाषाबाट आएको हो? कम्प्युटर कुन भाषाबाट आएको हो? यो टर्म कहाँबाट आएको थियो? ल्याटिन, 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 गुड है, ल्याटिन, ल्याटिन, ल्याटिन। त्यस्तै गरी क्वेसन नम्बर 2 हेर्नुहोस् त। क्वेसन नम्बर 2 ले चाहिँ के भन्दैछ भने who is the father of computer? हेर्नुहोस् है, who is the father of computer? कम्प्युटरको पिता भनेर कसलाई चिन्ने भनेर सोधिरहेछ क्या। तपाईको कम्प्युटरका एमसिक्यू क्वेसन, रिटर्नका क्वेसनहरू पनि तपाईको चाहिँ नेपालीबाट सोध्न सक्ने सम्भावना निकै कम हुन्छ। त्यस कारणले गर्दा तपाईले इङ्ग्लिसबाटै प्र्याक्टिस गर्ने है। नेपालीबाट सोध्यो भने त सजिलो भइहाल्यो, इङ्ग्लिस नेपाली दुवैबाट सोध्यो भने, होइन भने कम्प्युटरका भरि तपाईको क्वेसन इङ्ग्लिसबाटै सोधिएका हुन्छन्। त्यस कारणले गर्दा अहिले प्र्याक्टिस गर्दै गर्दा, तयारी गर्दै गर्दा इङ्ग्लिसलाई नै फोकस गरेर गर्ने है। सबै क्वेसन मैले प्र्याक्टिस गराउँदै गर्दा नेपालीबाट उल्था गरिदिइहाल्छु, तपाईँलाई मजाले बुझाइदिन्छु, तपाईँले जस्ट अप्सन चुज गर्ने मात्रै हो। कम्प्युटरको पिता भनेर कसलाई चिन्ने रहेछ? कसलाई चिन्ने रहेछ? Charles Babbage, Charles Babbage, Charles Babbage. यदि तपाईँ ब्याङ्किङ सेक्टरको एकदमै इफेक्टिभ ढङ्गले इक्जामसम्म लङ टाइम तपाईँको न्यून फीमा पढ्ने हो भने सक्सेस एकाडेमीले निकै समय अघिदेखि पढाउँदै आइरहेको छ, अझै पनि तपाईँहरूको चाहिँ पढाइरहेको छ, निरन्तर पछिसम्म चलिरहेको छ। सक्सेस एकाडेमीमा तपाईँलाई एडमिसन गराएर तपाईँले चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ, जुनसुकै ब्याङ्कको क्लास जोइन गर्न पनि सक्नुभयो है। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 3 तर्फ। क्वेसन नम्बर 3 ले चाहिँ के भन्दैछ भने who is the father of modern computer science? हेर्नुहोस् त, आधुनिक कम्प्युटर साइन्सको पिता भनेर कसलाई चिनिँदो रहेछ? मोडर्न कम्प्युटर साइन्सका पिता भनेर कसलाई चिन्ने? मोडर्न कम्प्युटर साइन्सका पिता भनेर यहाँनिर धेरै स्टुडेन्टहरू झुक्किनुहुन्छ है। कम्प्युटर साइन्सका पिता र मोडर्न कम्प्युटर साइन्सका पितामा निकै झुक्किनुहुन्छ, झुक्किने होइन है। अब चाहिँ मोडर्न भन्यो भने के भन्ने? मोडर्न भन्यो भने के भन्ने? एलन ट्युरिङ, एलन ट्युरिङ भन्नुहोस् त, ल बोल्नुहोस् त, सबै बोलिदिनुहोस् त। एलन ट्युरिङ के भन्ने? मोडर्न कम्प्युटर साइन्सका पिता भन्यो भने एलन ट्युरिङ। फेरि के भन्ने? एलन ट्युरिङ है, एलन ट्युरिङ। ल त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 4 तर्फ। क्वेसन नम्बर 4 ले चाहिँ के भन्दैछ भने how is the computer made भनेको छ क्या। कम्प्युटर कसरी बनेको हुन्छ? हेर्नुहोस् त, कम्प्युटर कसरी बनेको छ भनेर मैले अघि डेफिनेसनमा तपाईँलाई पढायो। कम्प्युटर के के मिलेर बनेको हुन्छ? कम्प्युटर के के मिलेर बनेको हुन्छ? के के मिलेर, के के मिलेर, के के मिलेर? हार्डवेयर र सफ्टवेयर है। From combination of hardware and software. Computer चाहिँ तपाईँको हार्डवेयर प्लस सफ्टवेयर मिलेर बनेको हुन्छ। हार्डवेयर प्लस सफ्टवेयर, बुझ्नुभयो नि? हार्डवेयर प्लस सफ्टवेयर मिलेर कम्प्युटर बनेको हुन्छ। त्यस्तै हेर्नुहोस् त क्वेसन नम्बर 5 है। क्वेसन नम्बर 5 ले चाहिँ के भन्दैछ भने which of the following is the example of hardware भन्ने क्वेसन छ है। हार्डवेयर भनेको चाहिँ कुन चाहिँ हो भनेको छ। हार्डवेयर भनेको तपाईँको चाहिँ टच गर्न मिल्ने खालका पार्ट्स, कम्प्युटरको पार्ट्स चाहिँ कुन चाहिँ होला? Keyboard, MS Excel, operating system, Zoom. भन्नुहोस् त के चाहिँ होला टच गर्न मिल्ने पार्ट्स? किबोर्ड। हेर्नुहोस् त, हामीले किबोर्डलाई टच गर्न मिल्यो क्या यसरी है, टाइप गर्दा टच गर्न मिल्छ किबोर्ड, त्यस कारणले गर्दा यसलाई भनिन्छ तपाईँको हार्डवेयर है। हार्डवेयर जस्तै माउस पनि हार्डवेयर हो फेरि है, तपाईँको चाहिँ प्रिन्टर पनि हार्डवेयर हो। टच गरेर मिल्ने खालका सबै कुराहरू कम्प्युटरका पार्ट्सहरू हार्डवेयर भए। त्यस्तै क्वेसन नम्बर 6 हेर्नुहोस् त, which of the following is an example of software भन्दैछ। सफ्टवेयरको इक्जाम्पल कुन चाहिँ हो भन्दैछ। सफ्टवेयर हामीले टच गर्न सक्दैनौँ, हेर्नुहोस् सफ्टवेयर कुन चाहिँ होला? अप्टिकल मार्क्स रिडर है, ओएमआर सिट तपाईँको जुन प्री टेस्ट इक्जामको कपी चेक गर्ने यसैले हो है। तपाईँको प्री टेस्टको कपी सबै यसैको माध्यमबाट चाहिँ चेकिङ हुन्छ। तपाईँको एमसिक्यूको जति पनि इक्जाम हुन्छ नि त्यो सबै कम्प्युटरले चेक गर्ने, व्यक्तिले टिचरले चेक गर्ने होइन, रिटर्न मात्रै टिचरले चेक गर्ने हो। एमसिक्यू क्वेसन तपाईँको चाहिँ कम्प्युटरले चेक गर्छ। अनि लिनक्स, माउस, प्रिन्टर, भन्नुहोस् त सफ्टवेयरको इक्जाम्पल कुन चाहिँ हो भन्ने प्रश्न। सफ्टवेयरको इक्जाम्पल कुन चाहिँ होला? सफ्टवेयरको इक्जाम्पल कुन चाहिँ होला? सफ्टवेयरको इक्जाम्पल कुन चाहिँ होला? कुन चाहिँ होला? कुन चाहिँ होला? लिनक्स, लिनक्स, लिनक्स। यो अपरेटिङ सिस्टम हो, यो सफ्टवेयर हो है। यो तपाईहरुको चाहिँ सफ्टवेयरको इक्जाम्पल हो। ओएमआर छुन सक्छौँ, माउस छुन सक्छौँ, प्रिन्टरलाई हामीले छुन सक्छौँ। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 7 तर्फ। क्वेसन नम्बर 7 ले चाहिँ के भन्दैछ भने which of the following is the first use device in computer system। अघि मात्रै मैले तपाईलाई पढाएको थिएँ नि, कम्प्युटरमा पहिलो पटक युज भएको डिभाइस कुन चाहिँ हो है। कम्प्युटरमा पहिलो पटक प्रयोग गरिएको, युज गरिएको डिभाइस कुन चाहिँ हो भन्नुहोस् त, कुन चाहिँ होला? कुन चाहिँ होला? अबाकस, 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 अबाकस। ल सबैले मिलाउनु भएको छ है, अबाकस है, फेरि अबाकस। ल त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 8 तर्फ। क्वेसन नम्बर 8 ले चाहिँ के भन्दैछ भने which of the following is the feature of computer। हेर्नुहोस् त, कम्प्युटरको विशेषता तलको मध्ये कुन चाहिँ हो भन्ने प्रश्न। कम्प्युटरको विशेषता तलको मध्ये कुन चाहिँ हो भन्ने प्रश्न छ। Accuracy, versatile, speed, all of the above भन्दैछ। कुन चाहिँ होला? अघि मैले के सेयर गरेको हजुरलाई? कम्प्युटरका विशेषता भनेर के सेयर गरेको हो? All of the above sir, माथिका सबै हुन् हैन। यो स्पिड पनि हो हैन, यो शुद्धताका कुराहरू भए, भर्सटाइलका कुराहरू भए, यी जम्मै हुन् भनेर भन्नुभएको छ, जुन एकदमै राइट आन्सर है। त्यस्तै क्वेसन नम्बर 9 हेर्नुहोस्। क्वेसन नम्बर 9 ले चाहिँ के भनिरहेछ भने which of the following is not। हेर्नुहोस् है, अघि तपाईँको चाहिँ is feature of computer भनेको थियो, कम्प्युटरका फिचरहरू कुन कुन हुन् भनेर सोधेको थियो भने अहिले कम्प्युटरको फिचर कुन चाहिँ होइन भनेर सोधेको छ। हेर्नुहोस् है, बुझ्ने है तपाईँले क्वेसन। यहाँनिर यो कुराले निकै विद्यार्थीले कन्फ्युजन क्रिएट गरिदिरहेको हुन्छ। विद्यार्थी चाहिँ एकदमै हात्तिएर होइन, एकदमै हडबडाएर परीक्षा दिन गइराख्नु भएको हुन्छ तपाईँहरू, अनि तपाईँले चाहिँ नटलाई बिर्सिनुहुन्छ क्या, छैन कि भन्ने खालको बुझ्नुहुन्छ अनि बिग्रिन्छ। Which of the following is not feature of computer है, कम्प्युटरको फिचर कुन चाहिँ होइन भन्ने प्रश्न हो। Nature friendly, diligence, speed, intelligence. भन्नुहोस् त, इन्टेलिजेन्स, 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 इन्टेलिजेन्स। कम्प्युटरको दिमाग हुँदैन। हेर्नुहोस्, मानिसले जसरी चलायो त्यसरी चल्ने हो, आफै दिमाग हुँदैन। हाम्रो जुन दिमाग हुन्छ नि, के गर्ने कसरी गर्ने भन्ने कुरा हाम्रो दिमागले गर्छ नि, जसरी निर्देशन दिन्छ नि, तपाईँको कम्प्युटरको दिमाग हुँदैन, बुद्धिमानी हुँदैन है। तपाईँहरूको इन्टेलिजेन्स चाहिँ यसको विशेषता होइन है, विशेषता होइन। ल आज हामी अन्तिम प्रश्न गर्छौँ अब है। 10वटा क्वेसन कन्सेप्ट बुझाउनु पर्यो है, लगभग टाइम भइसकेको छ। टाइम भएसम्म म भोलि पनि तपाईँलाई प्र्याक्टिस गराउन उपस्थित हुने नै छु। Which of the following language does the computer understand भन्छ है। अन्डरस्ट्यान्ड भन्नुको मतलब कम्प्युटरले कुन ल्याङ्ग्वेजलाई बुझ्छ क्या, कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेज चाहिँ कुन चाहिँ हो भन्ने प्रश्न है। कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेज कुन चाहिँ हो भन्ने प्रश्न छ। अप्सन एले भन्छ ओन्ली सी ल्याङ्ग्वेज है, ओन्ली सी ल्याङ्ग्वेज भनेको छ। अनि त्यस्तै गरी अप्सन बीले ओन्ली एसेम्ब्ली ल्याङ्ग्वेज भन्छ। अप्सन सीले ओन्ली तपाईँको चाहिँ बाइनेरी ल्याङ्ग्वेज मात्रै बुझ्छ भनेको छ भने, अनि अप्सन डीले चाहिँ बेसिक ल्याङ्ग्वेज मात्रै बुझ्छ कम्प्युटरले भनेर भन्छ। भन्नुहोस् त, कम्प्युटरले कुन ल्याङ्ग्वेज बुझ्छ होला? कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेज कुन चाहिँ हो है? कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेज कुन चाहिँ हो? कुन चाहिँ हो? Binary language, binary language, binary language. जतिले अप्सन सी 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 भन्नुभएको छ नि, तपाईँहरूले चाहिँ मिलाउनु भएको छ। हेर्नुहोस्, बाइनेरी ल्याङ्ग्वेज मात्रै बुझ्छ कम्प्युटरले। कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेज भनेको बाइनेरी ल्याङ्ग्वेज हो।
फेरि मैले तपाईँलाई रिपिट गरेँ, बाइनेरी ल्याङ्ग्वेज। त्यो सँगसँगै यदि तपाईँलाई म्याथ गाह्रो लाग्छ, लङ टर्मसम्म तपाईँले म्याथको क्लास पनि कन्टिन्यू पढिराख्ने हो। अनि अन्य तपाईँको ब्याङ्किङ एक्टका कुराहरू गाह्रो लाग्छन्, ब्याङ्किङको कुनै पनि सिलेबस तपाईँलाई गाह्रो लाग्छ, कुनै पनि टपिक गाह्रो लाग्छ भने तपाईँले सक्सेस एकाडेमीबाट ब्याङ्किङको क्लास पर्चेस गरेर क्लास लिन सक्नुहुनेछ। क्लासेसहरू सबै ब्याङ्कका अभाइलेबल छन् भन्दै आजको यो प्र्याक्टिस सेसनको क्लासबाट म प्रेम सर पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।